राष्ट्रपति रामचन्द्र पौडेल र कतारका राजा अमीरबीच भेटवार्ता। हिमाल जोगाउने मुद्दामा कतारी अमीरले भने सम्झौता पालना गरेमा परिणाम निस्कन्छ। लगानी सम्मेलनमा 20 लिस्ट होइन, व्यावहारिक परियोजना प्रस्तुत गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशन। भूकम्पमा मृत्यु भएकाको स्मृतिमा बारपाकको सुलीकोटले दियो बिदा। वर्षौंदेखि झुकिएका इलामेले यसपटक भने झुकाउने रवि लामिछानेको दावी। पढे लेखेकाहरूले देश बिगारे भन्ने भाष्य निर्माण भएकाले पढ्ने संस्कृतिको विकास हुन नसकेको डाक्टर सीके राउतको जिकिर। तिकडम गरेर सरकारमा पुगे, पहिलो निर्णय आफूलाई थुन्ने गर्न कांग्रेसलाई रवि लामिछानेको चुनौती। सुन प्रकरणमा पुनः पक्राउ पर्ने सूचना पाएपछि पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा धरौटी नबुझाएर थुनामै, सीआईबी मार्फत पुनः काठमाडौँ लैजाने तयारी। प्रधानमन्त्री प्रचण्ड र केपी शर्मा ओली बीच भेटवार्ता। इलाममा डकेन्द्रलाई हाम्रो नेपाली पार्टी र लौरो अभियानको साथ। धरानको खानेपानी पूर्वाधार विकास बारेमा मन्त्रीहरूसँग छलफल। गृहमन्त्रीमाथि कारवाही गर्न जनताले भनिरहेको शेखर कोइरालाको जिकिर। रविलाई विश्वप्रकाश शर्माको प्रश्न, यो कस्तो लोकतान्त्रिक पद्धति, ढाका कुमारलाई आरोप लाग्न साथ हटाएको होइन। कर्णालीका मुख्यमन्त्रीले बिहिबार विश्वासको मत लिने। तातो हावासँगै देशभर डढेलोका घटना बढ्यो। स्थानीयवासी बस्ती जोगाउन प्रयास गर्दै। दलको नेतृत्व मठाधीश बनेका कारण लोकतन्त्रमाथि टीका टिप्पणी भएको प्रदीप पौडेलको जिकिर। धनुषामा दुईजनाको मृत्यु भएको कोठाभित्र रोइरहेकी थिइन् 2.5 वर्षकी बालिका। अपरेसनका क्रममा प्रहरीले हराए पेस्तोल। एमाले अध्यक्ष केपी शर्मा ओलीको फिल्म सुटिङ पहिलो सट 2 टेकमा ओके। गाजामा इजरायलले गरिरहेको हमलाको विरोधमा अमेरिकाका विभिन्न विश्वविद्यालयमा प्रदर्शन। वेस्ट इन्डिजका प्रशिक्षक सामी भन्छन्, नेपाल भ्रमणले मजबुत विश्वकप टोली छनौट हुनेछ। र नेपालसँग ऐतिहासिक T20 series खेल्ने वेस्ट इन्डिज एको यस्तो छ टिम। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। आज मिति 2081 साल वैशाख महिनाको 12 गते बुधबार, अप्रिल 24 तारिक, विक्रमसम्म 2072 सालको महाभूकम्पको सम्झना, विश्व खोप सप्ताह। आज पनि हामी उपस्थित भइसकेका छौँ देशभरका के भयो सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुलाई, हेरिसकेपछि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले जलवायु परिवर्तनबाट पृथ्वीलाई सुरक्षित राख्ने, हिमाललाई जोगाउने, पानीको स्रोत बचाउने र वातावरणीय सन्तुलन राख्ने जस्ता साझा चासोका मुद्दाहरूमा सहकार्यका साथ काम गर्न कतारलाई आग्रह गर्नुभएको छ। राष्ट्रपति पौडेलको मैत्रीपूर्ण निमन्त्रणामा नेपालको 2 दिने राजकीय भ्रमणमा मंगलबार अपराह्न आइपुगेका कतारका अमीर शेख तमिम बिन हमाद अल थानीसँग राष्ट्रपति भवन शीतल निवासमा भएको द्विपक्षीय भेटवार्ताका अवसरमा उहाँले सो कुरा बताउनु भएको हो। आजको विश्वको साझा समस्या भनेकै जलवायु परिवर्तनबाट हाम्रो पृथ्वीलाई कसरी सुरक्षित राख्ने, हाम्रो हिमाललाई कसरी जोगाउने, पानीको स्रोत कसरी बचाउने र वातावरण सन्तुलन कसरी राख्ने भन्ने नै हो। यसमा सबैको सहकार्य हुन जरुरी छ। यो मानव अस्तित्वको विषय हो। विशेष गरेर विकसित मुलुकहरूमा यस विषयमा पनि बढी गम्भीर हुनुपर्छ भन्ने म ठान्दछु। राष्ट्रपतिको भनाइलाई उद्धृत गर्दै उहाँका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिएका हुन्। उहाँका अनुसार राष्ट्रपति पौडेलले मध्यपूर्वी क्षेत्रमा देखिएको द्वन्द्वको वातावरणले आफूहरूलाई चिन्तित तुल्याएको बताउनु भएको थियो। राष्ट्रपति पौडेलले यस क्षेत्रमा युद्धको अन्त्य र शान्तिको पुनर्स्थापनाका लागि काम गर्दै कतारले शान्ति स्थापनाका लागि खेल्दै आएको भूमिकाको प्रशंसा गर्नुभयो। त्यस्तै कतारका अमीर अल थानीले जलवायु परिवर्तनको असरले विश्व नै समस्यामा परेको र यसको न्यूनीकरण सम्बन्धी सम्झौताको सबै मिलेर पालना गरे राम्रो परिणाम आउने र सबैको लागि सुखद वातावरण तय हुने बताउनु भएको हो। उहाँले नेपालसँग अझै राम्रो सम्बन्ध स्थापित गरेर सहयोगका थप क्षेत्रहरू पहिचानका लागि यो भ्रमण उपलब्धिमूलक हुने विश्वास व्यक्त गर्नुभयो। अमीर अल थानीले कतारको विकासमा नेपालको ठूलो योगदान रहेको र त्यसको प्रशंसा गर्दै आभार प्रकट गर्नुभयो। उहाँले दुई देशबीच बुधबार हुने समझदारी तथा सम्झौता नेपालका लागि जलस्रोत, कृषि, पर्यटन जस्ता क्षेत्रमा लगानीको नयाँ सम्भावना बढाउन सक्ने विश्वास व्यक्त गर्नुभयो। यस्तै नेपाल र कतारबीच सदैव सुमधुर सम्बन्ध रहँदै आएको बताउँदै राष्ट्रपति पौडेलले हाम्रा सम्बन्ध मित्रता, आपसी सम्मान र विश्वास तथा सद्भावमा आधारित रहेको स्पष्ट पार्नुभयो। दुवै मुलुकहरूबीच नियमित रूपमा उच्चस्तरीय भ्रमणको आदान प्रदान हुने परम्परा रहिआएको र यसबाट द्विपक्षीय सम्बन्धको विस्तारमा महत्वपूर्ण भूमिका खेलेको उल्लेख गर्दै राष्ट्रपति पौडेलले यस ऐतिहासिक भ्रमणले नेपाल र कतारसँग नयाँ उचाइमा पुर्याउन मद्दत पुग्ने बताउनुभयो। राष्ट्रपति पौडेलले राजनैतिक रूपान्तरणको मुद्दामा टुङ्गोमा पुगेसँगै नेपाल अब आर्थिक विकास र समृद्धिको यात्रामा अगाडि बढेको उल्लेख गर्दै विकास र समृद्धिको यात्रा हासिल गर्नका लागि नेपालको प्रयासहरूमा कतारले सहयोग निरन्तर दिने विश्वास व्यक्त गर्नुभयो। दुई मुलुकको व्यापार, पर्यटन, प्रबन्धन, लगानी क्षेत्रमा सहकार्यको सम्भावना राम्रो रहेको सन्दर्भमा यी क्षेत्रमा देखिएका सहयोगहरू र सहकार्य भविष्यमा हुने घनीभूत कामका लागि पनि राष्ट्रपति पौडेलले विश्वास व्यक्त गर्नुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वैशाख 16 र 17 गते हुने लगानी सम्मेलन विश लिस्ट अर्थात् इच्छा सूची प्रस्तुत गर्ने भन्दा पनि व्यावहारिक परियोजना प्रस्तुत गर्नुपर्नेमा जोड दिनुभएको छ। नयाँ बानेश्वरमा रहेको लगानी बोर्डको कार्यालयमा मंगलबार बसेको बैठकमा प्रधानमन्त्री प्रचण्डले नयाँ सन्देश दिने गरी सम्मेलन गर्न आग्रह गर्दै भन्नुभयो, लगानी सम्मेलनमा 20 लिस्ट होइन, व्यावहारिक परियोजनाहरू प्रस्तुत गरौं। सम्मेलन अगाडि ऐन संशोधन गरेका छौं, त्यसैले पनि लगानी बढाउन मद्दत गर्नेछ। उहाँले निजी क्षेत्रलाई विश्वासमा लिएर देशमा लगानी मैत्री वातावरण छ भनेर सन्देश प्रवाह गर्नुपर्नेमा जोड दिनुभएको छ। विकास र समृद्धिका लागि निजी क्षेत्रलाई निरन्तर र नियन्त्रण गर्ने नभइकन सहजीकरण गर्नुपर्नेमा जोड दिनुभयो। विकास परियोजनाको कामलाई सरलीकृत गर्नुपर्ने बताउँदै प्रधानमन्त्री प्रचण्डले केही राम्रो गर्न खोज्दा अप्ठ्यारो आए पनि त्यस्ता परिस्थितिलाई राजनैतिक नेतृत्वले तोड्न सक्नुपर्नेमा जोड दिनुभएको छ। नेपालमा स्टिल उद्योगलाई प्राथमिकता दिनुपर्ने बताउँदै उहाँले यस्ता उद्योग स्थापनाका लागि गम्भीर भएर काम गर्नुपर्नेमा जोड दिनुभयो। प्रधानमन्त्री प्रचण्डले कृषिमा रोजगारी सिर्जना गर्नका लागि सिंचाईलाई प्राथमिकता दिन र विकासका कामहरू रोकिएका भए पनि अगाडि बढाउन निर्देशन दिनुभएको छ। यस्तै बैठकले हासिन नारायणी सिमेन्ट परियोजनाका लागि 6 अर्ब 63 करोड 40 लाख रुपियाँ थप स्वीकृत गरेको छ। डाबर नेपाल प्रालीले विस्तृत परियोजना प्रतिवेदन जानकारीमा लिई परियोजनाका लागि लगानी सम्झौताको मस्यौदा तयार गर्दै लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृतको संयोजकत्वमा वार्ता समिति गठन गरेको छ। भूकम्पमा परेर मृत्यु भएका नागरिकको स्मृतिमा गोर्खाको बारपात सुलीकोट गाउँपालिकाले सार्वजनिक बिदा दिएको छ। गाउँपालिका अध्यक्ष विष्णु भट्टले मंगलबार सूचना जारी गर्दै बुधबार गाउँपालिका भर बिदा दिएको उल्लेख गरेका छन्। बारपा केन्द्र भएर 2072 वैशाख 12 गते भूकम्प गएको थियो। भूकम्पमा परेर मृत्यु भएका नागरिकहरूको सम्झनामा गाउँपालिकाले बुधबार बिहान 11:45 हिमालय माविको खेल मैदानमा श्रद्धाञ्जली कार्यक्रम पनि राखेको छ। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले रासपालाई रोक्न नसकिए आफ्नो दिन सकिने ठानेर पुराना दलहरूले आफूहरूलाई घेराबन्दीमा पार्न थालेको बताएका छन्। उनले घेराबन्दीलाई तोड्ने र तोडेरै छाड्ने पनि चेतावनी दिएका छन्। इलाममा अहिलेसम्म झुक्क्याउनेहरूलाई उपनिर्वाचनमा इलामले नराम्रोसँग झुक्क्याउने उनले दावी गरेका छन्। इलामको चुलाचुलीमा मंगलबार आयोजित चुनावी सभामा बोल्दै गृहमन्त्री लामिछानेले पुराना दलले वर्षौंसम्म आफ्ना समस्या समाधान नगरेको गुनासो गरिरहने नागरिकहरूले फेरि पनि तिनै नेताहरूलाई भोट नदिन र मत बदल्न आग्रह गरे। उनले भने, अब गुनासो गर्ने होइन, मन र मत बदल्ने हो। पुरानी पार्टीमा बस्नुहोस्, भोट माग्न आउँदा हुन्छ पनि भन्नुहोस्, मत चाहिँ घन्टीमा दिनुहोस्। परिवर्तनका लागि नागरिकहरूले कदम अगाडि बढाउनु पर्नेमा उनले जोड दिएका छन्। इलामले पनि अब परिवर्तनको घन्टी बजाउने बेला भइसक्यो। उनले यसपटकको निर्वाचनमा मतदाताहरूले पुरानो दलहरूलाई झुक्क्याउने बताएका छन्। अहिलेसम्म इलाममा कतिले झुक्क्याए थाहा छैन, तर यो पटक चाहिँ इलामेली जनताले विवेक प्रयोग गरेर घन्टीलाई भोट हालेर सबैलाई झुक्काउनेछन्। उनले भने, तर यो झुक्क्याइले देशभरको परिवर्तनमा लहर आउनेछ। यो लहरले 2084मा रासपाको एकलौटी विजयी यात्राको तय गर्नेछ र कसैले पनि यसलाई रोक्न सक्दैनन्। उनले मौन अवधिमा मतदाताको विवेक र इमान खरिदको प्रयास हुने भन्दै सचेत रहन आग्रह गरे। चुनावी सभामा रासपा उपसभापति स्वर्णिम वाग्लेले मत फेरेर आफू आबद्ध र माया गर्ने दललाई सुध्रन दबाब दिन पनि र पुरानो राजनैतिक दलप्रतिको प्रविधि, शैली र पात्रलाई परिवर्तन गर्न सुझाव दिएका छन्। रासपाका उम्मेद्वार मिलन लिम्बूले पुरानो दलले वर्षौंदेखि बाँड्दै आएको भ्रमबाट मुक्त भई इलामेली मतदाताहरूले आफूलाई रोजे उनीहरूको चाहना सम्बोधनमा समन्वयात्मक भूमिका निर्वाह गर्ने प्रतिबद्धता जनाए। जनमत पार्टीका अध्यक्ष तथा प्रतिनिधि सभा सदस्य सीके राउतले जुनसुकै क्षेत्रको नेतृत्व गर्ने वर्गको अध्ययनलाई महत्वपूर्ण दिनुपर्नेमा जोड दिएका छन्। पहिलो पटक आयोजना गरिएको कर्णाली लिटरेचर फेस्टिभल कर्णाली साहित्य महोत्सव अन्तर्गत नेतृत्व र पाठन विषयक राखिएको सत्रमा वक्ताको रूपमा बोल्दै राउतले नेतृत्व वर्गले आफू र आफ्नो जनताका लागि ज्ञान लिनु आवश्यक रहेको बताएका छन्। उनले नेतृत्व वर्गले सामाजिक, आर्थिक लगायतका क्षेत्रमा देशमा विभिन्न अवस्थामा बारेमा जानकारी हुनुपर्ने पनि बताएका छन्। अहिले किन पढ्नु पर्यो भन्ने खालको भाष्य पैदा भइरहेको छ, यो गलत हो। उनले भने, पढ्नु एकदमै आवश्यक छ। अहिले विभिन्न किताबका आधारित फिल्महरू बनाउने चलन पनि चलेको छ। अहिलेको सूचना प्रविधिको युगमा पढ्ने प्रचलन कम भएको उनले बताएका छन्। मानिसले वर्षमा कति किताब पढ्छ र कस्ता किताब पढ्छन् भन्ने कुराले व्यक्तित्व झल्काउने राउतको भनाइरहेको छ। म हरेक दिन पढिरहेको हुन्छु। कुनै पनि बेला बिहान मैले एउटा दुईटा घण्टा पढिन भने दिन बर्बाद भए जस्तो ठान्थे, राउतको भनाइ छ। वर्तमानमा पढे लेखेकाहरूले देश बिगारे भन्ने भाष्य समाजमा निर्माण भएकाले पनि यो काम अगाडि बढ्न नसकेको उनको भनाइरहेको छ। पढ्ने संस्कृतिको विकास हुन नसकेको र यसलाई हामीले विकास गर्दै लैजानुपर्नेमा उनले जोड दिएका छन्।
उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसलाई आफू विरुद्ध प्रमाण देखाउन चुनौती दिएका छन्। रासोपा सभापति समेत रहेका लामिछानेले इलामको चुलाचुलीमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै कांग्रेस सरकारमा हुँदा आफू विरुद्ध छानबिन गरे पनि नसकेर मिडिया चलाएको दावी समेत गरेका छन्। उनले भने, यिनैको सरकार भएका बेलामा होइन प्रहरी लगाएर छानबिन गरेको, के ठग्यो, कहाँबाट कसरी ठग्यो, भयभरको सबै शक्ति लगाएर छानबिन गरेको होइन, नसकेपछि मिडिया चलाएको होइन र प्रमाण भेटिँदा आफ्ना दलको त्यति ठूलो नेता बालकृष्ण खाँडलाई घरबाट कठालो समातेर कोच्नेले मलाई माया गरेर छाडेको होला त? केही भेटियो पो थुन्नु। म चुनौती दिन चाहन्छु, यो तालले त तपाईहरू कहिले पनि सरकारमा आउनुहुन्छ होला जस्तो मलाई लाग्दैन। त्यही पनि संख्याको खेल त तिकडम गरेर सरकारमा पुग्नुहोला। पुगेको दिनमा पहिलो निर्णय सबै गरेर मलाई नै थुन्ने तयारी गर्नुहोस्। जनताले आश र अपेक्षा गरेर आफूलाई पार्टीमा पठाएको पनि उनले बताएका छन्। उनले थपे, लागेका आरोप लागिरहन्छन्, तर जनताको मुद्दा बोकेर हिँडेको आफ्नो मुद्दामा धेरै चिन्ता लिनु पर्दैन। जनता जोगाउनतिर लाग्नेछु। जनताले चाहे भने अगाडि बढाउँछन्। त्यसैले मिलनजी धेरै चिन्ता नगर्नुहोस्। नलखेटेको भए म धेरै भए वडाध्यक्ष हुन्थे होला। धेरै लखेटेर यहाँ आइपुगेको छु, अब किन नलखेट्ने भनेर भन्ने हेर्नुहोस् त लखेट्दाको फाइदा। लखेट्दा देशको उपप्रधान तथा गृहमन्त्री बनाइदिएका छन्। त्यसैले कृपया लखेट्ने कामलाई निरन्तरता दिनुहोला, रविको भनाइ छ। रूपन्देही जिल्ला अदालतबाट बुटवल स्थित सुप्रिम सहकारी ठगी प्रकरणमा 4 लाख रकम धरौटी तोकिएका पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा तथा माओवादी निकट अखिल क्रान्तिकारीका महासचिव दिपेश पुन 5 दिनदेखि त्यो रकम नबुझाएर थुनामै बसेका छन्। वैशाख 7 गते अदालतबाट उनीसँगै त्योभन्दा कम रकम धरौटी तोकिएका समेत रकम बुझाएर छुटिसकेपछि पुन भन्ने त्यहाँबाट त्यो धरौटी रकम बुझाएर बाहिर निस्केपछि काठमाडौँमा रहेको सुन प्रकरणमा मुद्दामा पनि प्रहरीले लैजाने सूचना पाएपछि चलाकीपूर्वक ढंगबाट धरौटी रकम बुझाउन आनाकानी गरेर त्यही बसेको बुझिएको छ। स्रोतका अनुसार 5 दिनदेखि नै थुनामा रहेका पुनलाई सीआईबीले काठमाडौँ लैजाने तयारी गरेको छ। रूपन्देही जिल्ला अदालतले थुन्चेक बहसपछि 6 जनालाई धरौटीमा रिहा गर्न आदेश दिए पनि पुनले त्यो रकम नबुझाएको कारण थुनामुक्त नभएको रूपन्देही अदालतका सूचना अधिकारी अनन्तराज मरासिनीको भनाइरहेको छ। वैशाख 7 गते न्यायाधीश डाक्टर दीपक उप्रेतीको इजलासले सुन प्रकरणमा काठमाडौँमा पक्राउ परेर रूपन्देहीको सहकारी प्रकरणमा जोडिएका पुनलाई 4 लाख धरौटी तोकेको हो। अदालत स्रोतका अनुसार पुनले यो रकम बुझाएपछि बाहिर निस्केपछि प्रहरीले सुन प्रकरणमा हिरासतमा राख्ने भएकाले चलाकीपूर्ण बसेका हुन्। त्यो तहको परिवारको सदस्यले 4 लाख रुपियाँ धरौटी बुझाउन नसकेको कुरा विश्वास गर्ने कुरा हुँदैन। यहाँ आनन्दले बस्न पाएपछि उता प्रहरी हिरासतमा बस्न किन जाउन्? तर अब सीआईबीले केही दिनमा नै लैजानुहुन्छ होला। आन्तरिक तयारी भइरहेको छ, स्रोतले भन्यो। प्रत्येक 2 महिना लामो अनुसन्धानपछि वैशाख 3 गते जिल्ला सरकारी वकिल कार्यालय मार्फत जिल्ला अदालत रूपन्देहीमा सहकारी ठगी प्रकरणमा मुद्दा दर्ता भएको थियो। ओखलढुङ्गा घर भएका जीवी राई सहित 28 जनालाई प्रतिवादी बनाएर सरकारी वकिल कार्यालयले मुद्दा दर्ता गरेपछि एकजनालाई मात्रै थुनामा राख्दै अरूलाई धरौटीमा फैसला गराएको थियो। सहकारीमा राखेको निक्षेप हिनामिना गरेर ठगी गरेको र यसको निक्षेपमा दिपेश पुन समेतको संलग्नता रहेको आरोप लगाएर 1831 जनाले इलाका प्रहरी कार्यालय बुटोलमा जारी दिएका थिए। उनीहरूले 86 करोड 18 लाख 23 हजार रकम हिनामिना गरेको प्रहरी प्रतिवेदनमा देखाइएको छ। सोही रकम बराबरको बिगो कायम गरेर अदालतमा मुद्दा लगाइएको छ। सहकारी पीडितहरूले जीवी राई र अध्यक्ष दिपेश पुन कोषाध्यक्ष रहेको सुप्रिम सहकारीको बचत रकम हिनामिना गरेको बताउँदै आएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता भएको छ। प्रधानमन्त्रीलाई भेट्न ओली सिंहदरबारमा गएको बुझिएको हो। उनीहरूबीच पछिल्लो समसामयिक राजनैतिक घटनाक्रमदेखि सम्बन्धका बारेमा घटक दलका नेताहरूको असन्तुष्टिको विषयमा केन्द्रित भएर छलफल भएको छ। नेकपा एकीकृत समाजवादी अध्यक्ष माधव नेपालले आफूले सहज महसुस नगरेको भन्दै गठबन्धन टिक्नेमा आशंका व्यक्त गरिरहेका छन्। यस्तै भेटमा सरकारले ल्याउन लागेको आगामी बजेट साथै नीति तथा कार्यक्रमको विषयमा पनि छलफल हुने बताइएको छ। सरकारले संघीय संसदको बजेट अधिवेशन बोलाउने तयारी पनि गरेको छ। हाम्रो नेपाल पार्टी र लौरो अभियानले वैशाख 15 गते हुन गइरहेको उपनिर्वाचनमा इलाम 2बाट स्वतन्त्र उम्मेदवारी दर्ता गराएका डकेन्द्र सिंह थाइगिमलाई समर्थन गर्ने भएको छ। मंगलबार रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन गरेर हाम्रो नेपाली पार्टीले आगामी उपनिर्वाचनमा इलाम 2 मा थेगिमलाई समर्थन गर्ने घोषणा गरेको हो। हाम्रो नेपाली पार्टी लौरो अभियानका प्रवक्ता रोहन कार्कीले इलाम 2 का जनताहरू लौरो अभियानका शुभचिन्तक र समर्थकलाई मुढा चिन्हमा मतदान गर्न अपील गरे। अहिले हामी डकेन्द्र सिंह थेगिमलाई समर्थन गर्ने र इलाम क्षेत्र नम्बर 2 मा हाम्रो नेपाली पार्टी लौरो अभियानका शुभचिन्तकहरूले मुढा चिन्हमा अत्याधिक मत दिएर विजयी गराउने हामीले निर्णय गरेका छौं, उनको भनाइरहेको छ। दलहरूले भ्रष्टाचार नियन्त्रण गर्न नसकेको र कुनै पनि देशको कुशासन कायम रहेको पनि उनको भनाइरहेको छ। नेपाली कांग्रेस, एमाले र माओवादी हुँदै अहिले केही नयाँ भनिएका दलसम्म आइपुग्दा राजनैतिक दलहरूमा देखिएको जो कमी कमजोरी थियो, भ्रष्टाचार कुशासन थियो, त्यो चीज अहिले केही घटेको अवस्था छैन, प्रवक्ता कार्कीको भनाइ छ। आफूहरू लौरोलाई स्वतन्त्रताको छत्र छाया बनाउन चाहेको पनि उनको भनाइरहेको छ। उनले आफूहरू दल भर्सेस स्वतन्त्र उम्मेद्वारको लडाईँ गरेको बताएका छन्। अहिलेदेखि नै 2084 को पनि तयारी सुरु भइसकेको उनले बताएका छन्। धरानको खानेपानी समस्यालाई दीर्घकालीन समाधान र भौतिक पूर्वाधार निर्माण लगायतका विषयमा पनि धरानका जनताप्रति र जनप्रतिनिधि तथा नेकपा एमाले नेताहरूले सम्बन्धित मन्त्रालयसँग छलफल गरेका छन्। मंगलबार बिहान मन्त्री निवास पुलचोकमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठ, खानेपानी मन्त्री राजेन्द्र कुमार राई र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री भगवती चौधरीसँग धरानबाट आएको टोलीले छलफल गरेको हो। झापादेखि सुनसरीका विभिन्न स्थानमा निर्माण कार्य रोकिएको मदन भण्डारी राजमार्गको कामलाई पनि सुचारू गर्न रानी धरान सड़क विस्तारको कामलाई तीव्रता दिँदै धरान जंगल क्षेत्रको सड़क निर्माणको कामलाई पनि गति प्रदान गर्न डीपीआर भइरहेको धरान ल्यौती सुरुङ मार्ग बहुउद्देशीय योजनालाई पनि सञ्चालन गर्न उप प्रधानमन्त्री समेत रहेका महासेठसँग छलफल भएको टोलीका सदस्य नेता भीमज्वाला राईले बताएका छन्। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले कांग्रेस भ्रष्टाचारको मुद्दामा कठोर भएर प्रस्तुत हुने बताएका छन्। इलामको चुनावी सभालाई सम्बोधन गर्दै पुराना कुराहरूलाई आत्मसात गर्दै कुनै किसिमको भ्रष्टाचार र कुशासन हुन नदिने बताएका छन्। हामी यी विषयहरूमा कठोर निर्णय लिएर अगाडि बढ्छौं, उनले भनेका छन्। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको सहकारी प्रकरणको प्रसंगमा भने देशभरका जनताले बोलिरहेको र सजाय दिनुहोस् भनेको बताएका छन्। उनले त्यही भएर पनि संसदीय छानबिन समिति बनाएर छानबिन गर्नुहोस् भनेका छौं। छानबिन समिति नबन्दासम्म संसद चल्न दिँदैनौ। उनले भ्रष्टाचार र सुशासन अब कांग्रेसको अहम मुद्दा बनाउने उल्लेख गर्दै कसैले पनि रोक्न नसक्ने बताए। उनले पहिचानको मुद्दा सबैभन्दा पहिला उठाउने पार्टी कांग्रेस भएकाले पनि आफ्नो पार्टीको उम्मेद्वारलाई जिताउन आग्रह गरे। उनले पहिचानवादी मुद्दालाई सबैभन्दा पहिलो कांग्रेसले उठाएको बताए। पहिचानको मुद्दा र प्रतिनिधित्वको लडाईँमा कांग्रेस सधैँ अगाडि छ। पहिचानवादीको उम्मेद्वारलाई पनि म आग्रह गर्न चाहन्छु, कांग्रेसलाई सघाएर पहिचानको मुद्दालाई अगाडि बढाउन मद्दत गर्नुहोस्। पहिचानको मुद्दा कांग्रेसको मुद्दा हो, उनको भनाइ छ। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले सहकारी ठगीमा संलग्न भएको भन्दै आफूहरूले दोषी करार नगरेको भन्दै छानबिन हुनुपर्ने बताएका छन्। इलाममा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै पार्टी सांसद ढाका कुमार श्रेष्ठलाई आरोप लाग्न साथ हटाएको कुरालाई स्मरण गर्न गृहमन्त्री लामिछानेलाई आग्रह गरे। उनले भने, गृहमन्त्रीलाई सहकारी ठगीको दोषी नै हो भन्दिन, यति भन्छौ तपाईँको विषयमा उठेको प्रश्नको गम्भीर छानबिन हुनुपर्छ। ढाकाराम श्रेष्ठले दुर्गा प्रसाईसँग 2 करोड मागेको रे भन्ने कुनै प्रमाण थिएन, कुनै डकुमेन्ट पनि थिएन। उनलाई संसद पदबाट बर्खास्त गर्न लेखेर दिए। ए कस्तो लोकतन्त्र, कस्तो न्यायालय, कस्तो न्याय? संसदलाई आरोप लाग्दैमा उसको पद बर्खास्त गर्नुपर्ने अनि सभापतिको सन्दर्भमा दर्जनौ प्रमाण हुँदै गर्दा पनि छानबिन गर्नु पर्यो भन्दाखेरि नहुने कस्तो लोकतान्त्रिक पद्धति हो यो? उनले सहकारीको पीडितहरूलाई न्याय दिनका लागि इलामका जनताहरूले गम्भीरतापूर्वक सोच्नुपर्नेमा जोड दिएका छन्। उनले थपे, यो बेला इलामले गम्भीरतापूर्वक सोच्न जरुरी छ। हामीले दिएको मतले छानबिनको प्रक्रिया रोकियोस्। 50,000 भन्दा बढी मानिसको डुबेको छ, त्यो रोइरहेका छन् भनेर सम्झन पर्यो र भोट दिनु पर्यो, उनको भनाइ छ। कर्णाली प्रदेशका मुख्यमन्त्री हेमलाल कँडेलले वैशाख 13 गते बिहिबार संसदबाट विश्वासको मत लिने भएका छन्। यसका लागि मंगलबार प्रदेशसभा सचिवालयमा पत्र दर्ता गराइसकेका छन्। प्रदेशसभाका सूचना अधिकारी उपेन्द्र गुरुङले बिहिबार विश्वासको मत लिने गरी पत्र दर्ता भएको जानकारी गराएका थिए। यद्यपि सत्तारूढ गठबन्धनमा भागबण्डाको कुरा नमिल्दा अहिलेसम्म सरकार विस्तार भने हुन सकिरहेको छैन। मंगलबार मुख्यमन्त्री कँडेल र माओवादी संसदीय दलका नेता राजकुमार शर्माबीच भागबण्डाको विषयमा बृहत छलफल भएको थियो। तातो हावासँगै देशका धेरै ठाउँमा डढेलोको घटनाहरू बढिरहेका छन्। वन तथा भू संरक्षण विभागले डढेलो अनुगमन प्रणालीको तथ्याङ्क अनुसार अहिले देशका 280 भन्दा धेरै ठाउँमा डढेलो लागिरहेको जनाएको छ। कतिपय ठाउँमा डढेलो निभाउने प्रयास भइरहेको भए पनि धेरै ठाउँमा डढेलो नियन्त्रण बाहिर रहेको जनाइएको छ। स्थानीयवासीले बस्ती जोगाउनका लागि प्रयास गरिरहेका छन्। पछिल्लो केही दिनदेखि डढेलोका घटनाहरू बढिरहेका छन्। एकै दिन देशभर 477 ठाउँमा डढेलो लागेको थियो। बितेको एक हप्तामा 900 वटा भन्दा धेरै ठाउँमा डढेलो लागेको विभागले जनाएको छ। धेरै ठाउँमा डढेलो बस्तीमा पुग्दा कैयौं घर जलेका छन्। यही वैशाख 1 गतेदेखि सोमबारसम्म 10 दिनमा देशका विभिन्न ठाउँहरूमा संरचना भएका आगलागीमा 6 जना र डढेलोमा परेर 1 जना गरी 7 जनाको ज्यान गएको छ। बितेको 10 दिनमा संरचनामा हुने आगलागीका घटनामा 255वटा भएकामा धेरैजसो डढेलो बस्तीमा पस्ता भएका हुन्। आगलागी र डढेलोबाट 10 दिनमा 15 करोड़ रुपियाँ भन्दा धेरैको क्षति भएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। एक हप्तादेखि लगातार तापक्रम बढ्दो र तातो हावा चलिरहेकाले पनि अहिले डढेलो जोखिम अत्यन्तै रहेको डढेलोविद सुन्दर शर्माले बताउनुभयो। नेपाली कांग्रेसका सांसद प्रदीप पौडेलले राजनैतिक दलका नेतृत्व मठाधीश बनेका कारण लोकतान्त्रिक प्रणालीमाथि नै टीका टिप्पणी हुने गरेको बताएका छन्। मंगलबार काठमाडौँमा आयोजित लोकतान्त्रिक प्रणालीमा नीति, नेतृत्व र नैतिक विषयमा संवाद कार्यक्रममा बोल्दै सांसद पौडेलले दलको नेतृत्वहरू मठाधीश बनेका कारण लोकतन्त्रमाथि प्रश्न उठ्न थालेको बताएका हुन्। उनले अहिलेको लोकतन्त्रमा नीति, नेतृत्व र नैतिकता नै नभएको टिप्पणी समेत गरेका छन्। उनले लोकतन्त्रको विकल्प अर्को कुनै शासन प्रणाली नहुने स्पष्ट पार्दै संविधानलाई कार्यान्वयन नगर्दा लोकतन्त्र कमजोर हुँदै गएको बताएका छन्। उनले संविधानमा कुनै पनि मठाधीश, निरङ्कुश शासक र सामन्तीको परिकल्पना नगरेको भए पनि नेतृत्वको व्यवहार निरङ्कुश शासक र सामन्तीको भन्दा फरक नभएको बताएका छन्। दलको नेतृत्वकै कुरा सर्वसर्वा हुँदै गर्दा उनले नेतृत्वमा मठाधीशको रूपमा प्रस्तुत हुने गरेको बताएका छन्। उनले राजनैतिक दलहरूले आन्तरिक लोकतन्त्रको सम्पूर्ण रूपमा प्रयोग नगरेसम्म दलीय व्यवस्था सुदृढ हुन नसक्ने बताएका छन्। उनले लोकतन्त्रलाई विधिको शासनको रूपमा महसुस गराउन र कानूनी राज्य स्थिति नियन्त्रण र निर्माण गर्न दलभित्र व्यापक सुधार आवश्यक रहेको बताए। धनुषाको जनकपुरमा मंगलबार एकै दिन 4 जना मृत अवस्थामा फेला परेका छन्। धनुषाको प्रहरीका अनुसार 2 जना झुन्डेको अवस्थामा फेला परेका छन् भने बाँकी 2 जना मृत्यु शंकास्पद रहेको जनाइएको छ। जनकपुरको रामानन्द चोक स्थित होटल होलिडे एन्ड गेस्ट हाउसमा एक महिला र एक पुरुष मृत अवस्थामा भेटिएको प्रहरीले जनाएको छ। होलिडे एन्ड गेस्ट हाउसमा बिहान हितेन्द्र पासवान र प्रियंका कापर मृत अवस्थामा भेटिएको धनुषा प्रहरी प्रवक्ता रञ्जन औवाले जानकारी दिएका हुन्। उनका अनुसार पासवान मत्तरीको पिपरा गाउँपालिका 3 निवासी हुन् भने कापर मत्तरीको लोहारपट्टि नगरपालिका 4 खट्टाकी हुन्, तर उनको माइती पिपरा नै भएको खुलेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार गेस्ट हाउसको कोठाभित्र महिलाकी करिब 2.5 वर्षकी छोरी रोइरहेको आवाज होटेलवालाले सुने प्रहरी भन्छ। त्यसपछि होटेल सञ्चालकले कोठा खोल्न लगाए। कोठा नखोलेपछि झ्यालबाट उनीहरू दुवैजनालाई झुन्डिएको अवस्थामा देखे। त्यस लगत्तै होटल सञ्चालकले प्रहरीलाई खबर गरे। यसबारेमा जानकारी पाए लगत्तै प्रहरी टोली घटनास्थलमा पुगेर ढोका फुटाएर बालिकालाई बाहिर निकालेको प्रहरीले जनाएको छ। धनुषा प्रहरी प्रवक्ता आवाका अनुसार उनीहरू 4 दिनदेखि त्यही होटलमा बस्दै आएका थिए, तर श्रीमान श्रीमती उनीहरू नभएको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। दुवैजनाको परिवारलाई बोलाएर थप अनुसन्धान प्रक्रिया अगाडि बढाएको जनाइएको छ। यसै गरी मंगलबार बिहान मोटरसाइकल दुर्घटनामा परी एकजना पत्रकारको निधन भएको छ। मोटरसाइकल दुर्घटनामा परी मृत्यु भएका भनिएका उनको मृत्यु शंकास्पद रहेको प्रहरीले जनाएको छ। धनुषा धाम नगरपालिका वडा नम्बर 5 का 28 वर्षका पत्रकार विनय कुमार यादवको मृत्यु भएको प्रहरी नायकको परीक्षक आवाले जानकारी दिएका छन्। मंगलबार बिहान 4 बजेको समयमा जनकपुरतर्फ जाँदै गरेको प्रदेश 02 006 प 3035 नम्बरको मोटरसाइकल मिथिला नगरपालिका वडा नम्बर 6 को जनकपुर ढल्केबर सडक खण्डमा दुर्घटना अवस्थामा फेला परेको थियो। घटनाबारेमा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। उनी रेडियो धनुषा धामका सञ्चालक तथा इन्युज ब्युरोका कार्यकारी सम्पादक थिए। यसै मंगलबार मध्याह्न जनकपुरको रमानन्द चोकमा नवजात शिशुको शव फेला परेको प्रहरीले जनाएको छ। भर्खरै नवजात शिशुको शवबारेमा सूचना आएकाले घटनाबारेमा यथेष्ट जानकारी नआएको पनि प्रहरी प्रवक्ता आवाको भनाइरहेको छ। बारामा प्रहरीले बोकेको पेस्तोल हराएको छ। सोमबार राति अपरेसनका क्रममा वरिष्ठ सही पूज्य बेसीले बोकेको पेस्तोल हराएको हो। लागू औषध अपरेसन पूज्य बेसी सहितको टोली खटिएको थियो। सोही समयमा पेस्तोल हराएको जिल्ला प्रहरी कार्यालय बाराका एसपी महेन्द्र खड्काले जानकारी दिएका छन्। रातिको ड्युटीमा जाँदा कतै मिसिङ भएको हो, झगडा तथा अन्य कुनै कारण भने हराएको होइन। उनले भने उक्त पेस्तोलमा एउटा म्यागजिन थियो। प्रहरीले उक्त पेस्तोल खोजिरहेको छ। नेकपा एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली मंगलबार दिउँसो केही बेरका लागि बहालोला प्रधानमन्त्री भए, तर वास्तविकमा नभएर फिल्म सुटिङमा। रमित ढुङ्गानाको निर्देशित चलचित्र नमेटिने गाउँमा ओलीले प्रधानमन्त्रीको भूमिका निभाएका छन्। सो चलचित्रको सुटिङ मंगलबार एमाले पार्टी कार्यालय च्यासलमा भएको थियो। चलचित्रको सुटिङका लागि ओलीले 11 बजेको समय दिएका थिए, तर उनी 2 बजेतिर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेट्न सिंहदरबार छिरे। प्रधानमन्त्रीसँगको भेट सकेर 3:30 बजे बल्ल ओली च्यासलमा इन्ट्री गरे। ओलीको सुटिङ गर्नु अगाडि क्यामेरामा धूपबत्ती समेत उनले बाले।
निर्देशक ढुङ्गानाले ओलीलाई उनको भूमिका र अहिले खिचिने सटबारेमा थोरै ब्रिफिङ गरे। त्यसपछि सुटिङ सुरु भयो। निर्माण पक्षले सुटिङको रिपोर्टिङका लागि सञ्चारकर्मीलाई पनि निम्ताएका थिए, तर उनीहरूलाई सुटिङको दृश्य भने कैद गर्न दिएनन्। आफैले बोलाएर खिच्न नदिएपछि सञ्चारकर्मीहरू रुष्ट बनेका थिए। पहिलो सटमा ओलीले आफ्नो कार्यकक्षबाट हिँडेर मिटिङ हलमा प्रवेश गरेको दृश्य खिचियो। यो दृश्य दुई टेकमा नै ओके भएको थियो। मिटिङ हलमा प्रधानमन्त्रीलाई भेट्न एसिड पीडितहरू पर्खेका थिए। उनीहरूसँग ओलीले गरेको संवादको सुटिङ गरिएको हो। यो चलचित्र ओलीसँगै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता ज्ञानेन्द्र शाहीले पनि अभिनय गरेका छन्। नेपालको सुटिङ केही दिन अगाडि भएको थियो। गाजामा इजरायलले गरेको हमलाको विरोधमा अमेरिकाका विभिन्न विश्वविद्यालयमा प्रदर्शन भएको छ। गैराती भएको विशाल प्रदर्शनका क्रममा प्रहरीले सयौंजनालाई पक्राउ गरेको बीबीसीले जनाएको छ। येल र कोलम्बिया विश्वविद्यालयमा भएको प्रदर्शनमा पढाइ नै ठप्प भएको खबरमा उल्लेख छ। बार्कली, एमआईटी र अन्य देशका अन्य ठूला विश्वविद्यालय र क्याम्पसहरूमा पनि विद्यार्थीले प्रदर्शन गरेका हुन्। इजरायलले गाजामा युद्ध लडेको नभइकन नरसंहार भएकाले पनि अमेरिकाले इजरायललाई साथ दिन नहुने विद्यार्थीको माग छ। केही विद्यार्थीहरू भने इजरायलको पक्षमा रहेका छन्। गएको हप्ता पनि न्युयोर्क प्रहरीले कोलम्बिया विश्वविद्यालय परिसरबाट 100 जना भन्दा धेरै प्रदर्शनकारी पक्राउ गरेको थियो। न्युयोर्क विश्वविद्यालयको छेउमा विद्यार्थीहरूले पाल टाँगेर नै प्रदर्शन गरेका हुन्। उनीहरूले अमेरिकालाई इजरायलले मान्छे मार्ने लाइसेन्स र हतियार दिएको भन्दै चर्को विरोध गरेका छन्। वेस्ट इन्डिजका राष्ट्रिय टोली प्रशिक्षक डारेन सामीले ए टोलीको नेपाल भ्रमणले विश्वकपका लागि मजबुत टोली छनौट गर्न सजिलो हुने बताएका छन्। 15 सदस्यीय वेस्ट इन्डिज ए टिमको घोषणापछि आइसिसीसँग कुरा गर्दै सामीले भनेका छन्, प्रशिक्षणको दृष्टिकोणबाट हेर्दा हामी ठिक समयमा नेपाल भ्रमण गर्दैछौँ। यसले खेलाडीको भूमिका र विशेषज्ञतालाई पनि बुझेर मजबुत विश्वकप टोली छनौट गर्न अवसर दिनेछ। वेस्ट इन्डिजले आन्द्रे फ्लेचर, फाबियन आलेन जस्ता खेलाडीहरूलाई ए टिममा राखेर नेपाल पठाउँदैछ। वेस्ट इन्डिजका लागि खेलाडीले खेल्दैछन्। नेपालले घरेलु मैदानमा वेस्ट इन्डिज एसँग 5वटा टी20 खेल्दैछ। वेस्ट इन्डिजको टोली पहिलो पटक नेपाल आउन लागेको हो। नेपाल र वेस्ट इन्डिज दुवैले यो श्रृङ्खलालाई विश्वकप तयारीका रूपमा हेरेका छन्। वेस्ट इन्डिजले नेपालको 5 खेलको टी20 सिरिजका लागि ए क्रिकेट टिम घोषणा गरेको छ। आगामी शनिबारबाट किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा हुने सिरिजको लागि वेस्ट इन्डिजले 15 सदस्यीय टोली घोषणा गरेको हो। खेलहरू वैशाख 15, वैशाख 16, वैशाख 19, वैशाख 20, वैशाख 22 मा हुनेछ। कप्तानको रूपमा अनुभवी रोस्टन चेज र उपकप्तानको रूपमा एलिक एथानाजको रहेका छन्। कप्तान चेजले वेस्ट इन्डिजको सिनियर टिमबाट 49 टेस्ट, 45 एकदिवसीय, 11 टी20 खेलेका छन्। टेस्टमा उनको 5 शतक प्रहार गरेका छन्। गत वर्ष भारत विरुद्धको टेस्टमा राष्ट्रिय टिममा डेब्यू गर्ने उपकप्तान एलिकले 4 टेस्ट र 10 एकदिवसीय खेलेका छन्। उनले वेस्ट इन्डिजको टी20 टिममा भने डेब्यू गरेका छैनन्। ओपनर आन्द्रे फ्लेचर पनि नेपाल आउँदैछन्। उनले वेस्ट इन्डिजको सिनियर टिमबाट 25 एकदिवसीय र 54 टी20 खेलेका छन्। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति केही गुनासो छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नबिर्सिनुहोला भन्दै भोलि फेरि अर्को भिडियोमा भेट हुने बाचाको साथ आजको यो भिडियोबाट बिदा हुन्छौँ। नमस्कार।